सम्म भोट हालेर केही भएन आमा।
केही भएन, केही हुन्न, त्यो माउरी बेसम्म हो बाबु, केही हुन्न।
सबैभन्दा मन नपर्ने नेता को हो आमा नेपालमा तपाईँलाई?
मलाई कुनै पनि मन परेन, यी चोर डाकाहरू हुन्।
तपाईँको पनि पैसा डुबेको हो?
मेरो त बाबु भन्नु 1.5 करोड छ।
1 करोड डुबो?
1.5 करोड कमाएको
त्यत्रो 1 करोड कमाएर डुबाउनु हो पुरै।
1.5 करोड।
कतिवटा सहकारी?
मेरो त एउटै सहकारी लाली गुराँस।
एउटालाई विश्वास 1 करोड गर्नुभयो।
1.5 करोड 160 छ बाबु।
1 करोड 60 लाख छ।
नक्कद पैसा कागजपत्र।
कति वर्ष भयो जम्मा गरेको?
छोरी 6 वर्ष जापान बसेर आएको, बाबुको अंश र मेरो अंश बेचेर भक्तपुरमा मेरो नाममा जग्गा थियो, एकै ठाउँ जग्गा किन्ने भनेर लपरप
सबै लाली गुराँसमा राख्नु, लाली गुराँसले झन् पार्थे।
एकै।
मुद्दा सुद्धा हाल्नु भएको छ कि छैन?
मुद्दा हाल्ने भनेर हालेका
के सम्पर्क छ कि छैन त्यो मान्छे? छैन। के भन्नुहुन्छ त्यो मान्छेलाई? सरकारले पनि
भनेको छु म त बाबा, हे भगवान्, हे भगवान् ईश्वर, त्यसले कसैले त्यसका शाखा सन्तानले खान नपाओस् भनेको छु मैले।
1 करोड 60 लाख खाएर फरार छ अहिले।
छ कहाँ यहाँ उहाँ छैन। मेरो धनबहादुर तामाङ हो एउटा सोमबहादुर थापा हो।
बुढेसकालको सहारा पैसा हुन्थ्यो, तर आज पैसा नै लाली गुराँसले खाएर
पैसा सही छ, अहिले सबैको टोकाइ खाएर बसेको छु बाबु।
ए घर परिवारमा टर्चर छ तपाईँलाई?
ए मेरो कुरा गर्ने त गरिसकेको।
यो सहकारीमा यस्तै बचत गरेर डुबाएकाहरूको घर परिवार निकै झगडा हुने, यो तितर बितर नै भएको छ।
छोरा छोरी जुवाई छोरीहरू सबै विरोध हुँदैछ बाबु। म अहिले एक्लो छु।
एक्लो काठमाडौँको सडकमा हुनुहुन्छ।
मारिहाल्छ।
अब आश लाग्छ आमा?
अब मलाई सोधेर राखिदिस्, सहकारी त्यस्ता पैसा ल र भनाउँछ छोराले, के भन्नु?
तपाईँलाई उल्टै दोष दिएको छ छोराले?
मलाई उल्टै छ ए बाबु, दोष छ छोरा बाबु, कहिले त पिट्न पनि आउँछ कि भन्नु।
यस्तो अवस्था भयो।
भयो बाबु। अहिले जब मम्मी अब तपाईँ मात्रै त्यही रोडमा मात्रै हिँड्नुहोस् भन्नु, त्यही रोडमा हिँड्नुहोस्।
अब सहकारीको पैसा माग्नलाई त्यहीँ काठमाडौँ सडकमा बस्ने मम्मी घर
त्यही रोडमा बस्नुहोस् या घर नआउनुहोस् भन्छ। भाडा दिन पनि सक्दिनँ, 14,000 15,000 कोठा भाडा छ। आज भयो जा भन्छ, भोलि भयो जा भन्छ, के नै तिर्ने बाबु? 2 करोड जस्तो लगभग यही सहकारी डुबाउन लागेको छ। छोरा छोरी सबै।
अब आश छ कि छैन आमा तपाईँलाई?
हजुर?
आश छ कि छैन?
छैन बाबु, अब भएन, फेरि पनि खान्छु। छैन, फेरि पनि आशै माऱ्यो।
मारिसक्नु।
अब फेरि पनि
1 करोड 60 लाख को हो त आमा?
बाटा पनि सुने, पाता पनि पर्थ्यो, पिटाइ पनि खाएँ, ताजा पनि लाएँ गरम।
कति वर्ष?
म त भयो बाबु,
80 90 भनेर धेरै भयो।
कति भयो बाबु?
अब बुढेसकालको सारा खसियो, सबै पैसा पनि खसियो।
कति रोएर हिँड्नु बाबु म त, कोही 1 करोड 60 लाख नगद पैसा।
यस्तो बुढेसकालको पैसा खाने मान्छे कहाँ गएर के गरिरहेको होला?
त्यसले सुख जिन्दगी पाउला भने हे भगवान्, मेरा आँसुले त त्यसले कहीँ गयो नि बाटो नपाएस्, न गाडीमा हिँडिस् भने पनि तेरो शाखा सन्तानले तैँले खान नपाएस् भनेर मैले दिनको राति पशुपति भागेर बसेको छु।
तपाईँले प्रार्थना गरिराख्नु भएको छ अहिले?
कहिले जाने त घरमा अब?
तपाईँ?
घर त मेरो यहीँ हो के, म भाडा
अहिले चाहिँ यहीँ अब घर फर्किनु नफर्किनु?
यतै बसेको।
त्यहाँ
उता छोडेर यतै बसेको।
छोराले घरमा नआइजा भन्छ।
त्यही उतै मात्रै बस्नुहोस् मम्मी, जानुहोस्
छोरीले के भन्छ जापानमा ल्याएको पैसा झन् पार्नु भएछ।
सबै छोरी त 6 वर्ष उता मैले घर जग्गा मेरो नाममा भक्तपुरमा जग्गा किनेर बसेकी, एकै ठाउँ पोखरा गएर घर किन्छु भनेर जम्मै एकै ठाउँ हालेको घर त्यही डाकाले खाइदियो।
छोरीले के भन्छ? आमा आइजा। के भन्नुहुन्छ यो सरकारलाई?
मेरो लेखेको यो जिउँदो छैन मऱ्यो। यति रुवाएर बसेको हाम्रो यो
तपाईँकै उमेरको बुवा मान्छे हुनुहुन्छ अहिले?
हो, त्यो मऱ्यो त नि के?
हुँदै हुनुहुन्छ त?
खै म त मऱ्यो भन्ने खबर सुनेको थिएँ, मऱ्यो छैन। यो पटक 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 हामी त हाँका आइजाउँ त मऱ्यो अरे भनेर मऱ्यो छैन।
यत्रो धेरै सहकारी किन गर्नु?
म त मऱ्यो अरे मऱ्यो खाइयो धन्न। मेरो आँसुले त मऱ्यो।
बरु मान्छेलाई ऋण दिएको भए, लहन लाग्यो भए कति ब्याज आउँथ्यो होला, बरु ती मान्छे लुट्थ्यो होला, ब्याङ्क थियो होला आमा। त्यही सहकारीलाई विश्वास गर्नु परेको यो बुढेसकालमा हेर्नु,
हो त के
अरूलाई विश्वास गर्नु भएन।
होइन, विश्वास नगरेको होइन, एकै ठाउँ राख्छु घर।
सकियो।
कहिले ब्याज पनि यति पर्सेन्ट भन्ने रहेछ, ब्याज पनि लिइनँ। खै जिन्दगीमा मैले ब्याज कस्तो थियो लिन आखिरीमा जम्मै एकैमा नक्कल पैसा 1 करोड 80 लाख 60 लाख नक्कल पैसा डुबाइसक्यो।
एउटै सहकारीमा राख्नु, ब्याङ्कमा चाहिँ किन राख्नु भएन तपाईँले पहिला?
एउटै सहकारी। पहिला सानीमाया ब्याङ्कमा थियो, सबै पैसा त्यहाँ थियो। त्यहाँ भएको त्यहाँ
धेरै ब्याज दिन्छ भनेर राख्नुभयो होला।
7% भन्यो, उहाँ 14% देखायो भनेर रानीहरू हुँदैछ, त्यस्तो दलाली हुँदैछ, मलाई के थाहा।
हस् आमा, हजुरको पैसा फिर्ता होस्, हामी पनि कामना गरौँ है।
ल हस् बाबु, ल त्यति भनिदिनुहोस् मेरो बाबु।
हजुरको जय होस्।
ल
ए बढी आलोचना गर मलाई अलि एउटै रेन्जमा गएको भने आलोचना जति भयो त्यति भ्यू जाने अनि भाइरल हुने। आलोचना त मतलबै छैन, भ्यू जानु पर्यो ड्याङ्गै ड्याङ।
तपाईँको घरमा त्यस्तो भयो, कसले गर्यो त्यस्तो? कसले घर परिवारको छोराछोरी, श्रीमती, श्रीमान?
आमालाई तान्नु पर्यो एकचोटि जङ्गली छन् क्या आमा,
तपाईँको पीडा चाहिँ के
त्यही भिडिया मार्छ जङ्गलीको जान्छ क्या।
के हो?
के भयो बाबु?
तपाईँलाई खोजे किन खोजे तपाईँलाई?
हो र अब एउटा बुम लिन पर्यो भयो फेरि।
बुम छ, बुमको त ऊ बिग्रेर रहेछ क्या, त्यो
ए क्यामेरै बिग्रियो,
भन्नुहोस् न अलिक खुलेर।
क्यामेरा सर्भिस गर्न दिनु।
नै क्यामेरा बिग्रेन, त्यो बुमको चाहिँ ढुङ्गा बुम ल्याउनु
ए बुमको अरूको हालेर एकचोटि टेस्ट गर्नु क्या।
यत्रो धेरै मिडियाहरू छ के
ए त्यही रहेछ, फाइन भयो।
हिजो तपाईँको छोराले चाहिँ
प्रेम दाइ कहाँ गएर?
प्रेम दाइ
गाउँमै अफिसमै। एउटा लिन भन्नु,
भोलि पर्सि जानुहुन्छ होला यसो।
एउटा लिन भन्नु ट्याक्क बुम, नभए यो किन्नु भन्नु क्या एउटा
सहकारी पीडा होइन यो, सहकारीको होइन यो।
डिटीको महँगो
गर्नु होला।
यो 25मा लिएको, यो फेरि हङकङबाट लिएको 1 लाखमा लिएको। अस्ति शिक्षक आन्दोलनमा एउटा हराइदियो सर यार। यो त महँगो सर, अहिले पनि 96,000 छ बजारमा। राम्रो हो, अरूभन्दा बहुत दामी फाल्छ। अब
मैले पानी मैले अब
मेरो दुःख त हेर्नु नि यार।